यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयबाट नमन टक्राउन चाहन्छु। आजको विषय श्रृङ्खला एकदमै महत्त्वपूर्ण छ, जो शनिबार जन्म लिनुभएको छ। शनिबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्छन्, शनिबार जन्मेका मानिसहरूको भाग्य, दुर्भाग्य, सफलता, असफलता, आमाको गर्भदेखि तपाईँको घाटसम्मको यात्रा, जन्मदेखि मृत्युसम्मको यात्राको बारेमा सर्टकटमा विभिन्न कुराहरूलाई लिएर सर्टकटमा मैले उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कुराहरू लेखिदिनु होला। आफूले जीवनमा कतिको मेल खान जान्छ ती कुराहरू पनि लेखिदिनु होला। राधेश्याम हर हर महादेव भन्दै म आजको विशेष श्रृङ्खलामा हजुरहरूको साथमा अगाडि बढ्दैछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। आउनुहोस्, आज हामीले शनिबार जन्मेका मानिसहरूको बारेमा चर्चा गर्नेछौँ। शनिबार जन्मेका व्यक्तिहरू विशेष गरेर एकदमै जिम्मेवारी, एकदमै मेघवासी, बिजनेस माइन्डका हुने गर्दछन्। यिनीहरू एकदम लगनशीलता हुन्छन्, यिनीहरू काम छोड्दैनन्, यिनीहरू काम गरेर छोड्छन् र सत्य बोल्छन्। यिनीहरू विशेष गरेर बिजनेस माइन्डका हुन्छन्, हरेक कुरामा पर्फेक्ट हुन्छन्, उच्च स्तरको वस्तुहरू मन पराउँछन् भने यिनीहरू लगाउने जुत्तादेखि लुगासम्मको उच्च स्तरको विशेष गरेर छान्छन् भने स्पष्ट वक्ता भएका कारणले बेला बखत तपाईँको आलोचना पनि गर्न सक्छन्। यस बार जन्मेका व्यक्तिका लागि हरेक सम्बन्ध महत्त्वपूर्ण हुने गर्दछ र पैसावाला हुन्छन्, तर पैसा छिट्टै खर्च गर्ने खाले हुन्छन् शनिबार जन्मेका व्यक्तिहरू। र पुरुषको हिसाबहरूमा कृषि, व्यापार, व्यवसाय, प्रविधि क्षेत्रबाट रुचि राख्छन्। बालावस्था कष्ट अत्यन्तै भोग्नुपर्ने हुन्छ त्यसलाई यस शनिबार जन्मेका व्यक्तिहरूले। भाइ बहिनी दाईसँगको सन्तुष्टि यिनीहरूलाई त्यति हुँदैन। स्त्री दुब्ला पातला अग्ला र कालो वर्णका हुन्छन् भनेदेखि अरूका कुरा काट्ने स्वभावका हुन्छन्। तर माथि मैले जस्तै तपाईँलाई चाहिँ केही कुराहरू जस्तै छ कि यी दुब्ला पातला हुनुका साथसाथै केही विभिन्न स्रोत साधनबाट धन सम्पत्तिहरू आर्जन गर्ने खाले र अत्यन्त उत्कृष्ट हुन्छन् है। शनिबार जन्मेका व्यक्तिलाई कृषि, व्यापार, व्यवसाय अत्याधिक लाभ र फलामसँग सम्बन्धित पनि राम्रै हुन्छ। अब शनि कहाँ छ भन्ने कुराहरू हुनसक्छ। रचनात्मक काममा रुचि राख्छन्। यिनीहरू तनावबाट ग्रसित हुने गर्छन्। घर परिवारमा सुख मिल्छ र यो बारे विशेष गरेर जो शनिबार जन्मेका व्यक्तिहरू छन् अरूको ईर्ष्या गर्ने हुन्छन् र यिनीहरू जोखिमदेखि डराउँछन्। शनिबार जन्मने व्यक्तिहरू दैनिक शनिदेवको पूजा गर्नाले, हनुमानजीको पूजा गर्नाले यिनीहरूलाई हरेक समस्याबाट मुक्ति मिल्छ शनिबार जन्मेका व्यक्तिहरूलाई है। शनिबार जन्मेका व्यक्तिहरूको हामीले समग्रमा कुराकानी गर्दाखेरि यस्ता व्यक्तिहरू शास्त्रले अनेक प्रकारको कुराहरूलाई दर्शाउने गर्छ। तर शनिबार जन्मेका व्यक्तिहरू हाम्रो हिन्दू पौराणिक कथा अनुसार जन्ममिति, जन्म समय अनुसार धेरै फरक पर्ने भएको कारणले शनिबार जन्मेका व्यक्तिहरूमा शनिदेवको प्रभावहरू एकदमै प्रभाव बढिरहन्छ। शनिदेव न्यायका कर्ता, कर्मको फल दिनेवाला भनेर चिन्ने गरिन्छ। शनिबार जन्मेका व्यक्तिहरू विशेष गरी शनिबाट ग्रसित हुने गर्दछन् र त्यसमा चाहिँ विशेष गरेर शनिबार जन्मेका व्यक्तिहरूको एकदमै गम्भीर अनुशासन र यिनीहरू आफ्नो लक्ष्यमा बिस्तारै पुग्न सक्छन् र एकपटक दृढ भइसकेपछि यिनीहरू हार मान्दैन। यिनीहरू कहिलेकाहीँ अवश्य छिटो रिसाउने देखिन्छन्, तर यिनीहरूको स्वाभाविक रूपमा सहयोगी, सन्देशशील पनि हुन्छन् र पारिवारिक सम्बन्ध तनावपूर्ण हुन सक्छ। यिनीहरू कहिल्यै पनि कसैलाई चोट पुर्याउने कार्य चाहिँ चाहँदै चाहँदैनन्, गर्दै गर्दैनन्। त्यो कुरामा चाहिँ एकदमै इफेक्ट छन्। यिनीहरू राम्रो कर्महरू गरेर अगाडि बढ्न चाहने त्यस्ता खाले व्यक्ति हुन्छन्। त्यसमा चाहिँ तपाईँको लागि विशेष गरेर मैले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यसमा चाहिँ के छ भन्दाखेरि यदि तपाईँ यो शनिबारै जन्मनु भएको छ भने शनिबार जन्मेका व्यक्तिहरूले व्यक्तिको सेवा, परोपकार, समाजसेवा र भरिएका हुन्छन्। जीवनको सुरुवातमा उनीहरूको सङ्घर्षको एकदमै मृत्युतुल्य कष्ट सामना गर्नुपर्ने हुनसक्छ। समय सँगसँगै परिस्थितिमा सुधार आउँछ, यिनीहरूको जीवनमा बिस्तारै स्थिरता आउने गर्दछ। र प्रेम जीवनको कुरा गर्दा मानिसहरू धेरै गम्भीर हुन्छन् र यिनीहरू सजिलै सम्बन्धमा प्रवेश गर्दैनन् र तर यिनीहरू यसो गर्दछन् कि यिनीहरूको त्यो सम्बन्धलाई पूर्ण इमान्दारिता, वफादारिताका साथसाथै कायम राख्ने यिनीहरू अत्यन्तै विश्वसनीय र समझदारी पनि धेरै हुने गर्दछन्। र स्वास्थ्यको हिसाबले जो शनिबार जन्मेका व्यक्तिहरू छन् यिनीहरूको स्वास्थ्यको बारेमा अलिकति सावधानी अपनाउनु पर्छ। यिनीहरू हाड जोड्ने दुख्ने, स्नायु आँखाको समस्याहरू, ढाडको समस्याहरू, ढाडसँग सम्बन्धित समस्याहरू यिनीहरूलाई नियमित रूपमा हुने गर्दछन् र योग, ध्यान, मेडिटेसन, खानपिनको सुधार गर्यो भने यिनीहरूको जीवनमा राम्रो हुन्छ। शनिबार जन्मेका व्यक्तिहरू सामान्य शिक्षा, समाजसेवा, गैर सरकारी तथा संस्थाको विशेष वा अनुसन्धानका क्षेत्रमा यिनीहरू राम्रो प्रदर्शन गर्न सक्ने, विज्ञान, भूगोल, सामाजिक कार्यहरू जस्ता विज्ञान जस्ता विभिन्न विषयहरूको लागि करियर बनाउन सक्ने विशेष गरेर हुने गर्छन् शनिबार जन्मेका व्यक्तिहरू। शनिबार जन्मेका व्यक्तिहरूलाई शनिबाट प्रभावित हुने भएका कारणले यिनीहरूको ज्योतिष शास्त्रमा शनिलाई अलिकति ढिलो कारक ग्रह मानिन्छ। शनि एउटा राशिमा 2.5 वर्ष बस्ने गर्दछन्। त्यसका कारणले गर्दाखेरि यिनीहरूको व्यक्तिगत जीवनमा अलिकति शनिको असर रहन्छ नै। मेहनती हुनुका साथसाथै काममा चाहिँ छिटो छिटो पुरा गर्नको लागि रमाइलो यिनी तरिकाले लिने गर्दछन्। र यद्यपि यदि शनिबार जन्मेका मानिसहरू गम्भीर हुन्छन् भने यिनीहरू प्राय रमाइलो रमाइलो गर्दैनन्, तर यिनीहरू साथीहरूसँग धेरै सहज हुन्छन् र यिनीहरूका पारिवारिक सदस्यसँग पनि राम्रो अब सम्बन्ध हुन्छ र कपाल समय सेतो हुन सक्ने, अलिकति समयमै अलिकति पहिल्यै कपाल सेतो हुने, दारी फुल्ने यी कुराहरू हुन सक्छन्। ज्ञानको सट्टामा अनुभव सिक्ने गर्दछन् भने करियरको हिसाबले यिनीहरूलाई जस्तो मैले भने एकदमै मेहनती हुन्छन् र यिनीहरू ठुलोभन्दा ठुलो कमजोरी भनेको यिनीहरूको समूहमा काम गर्न डराउने खाले। शनिबार जन्मेका मानिसहरूको व्यापार व्यवसाय गर्न मन पराउँछन् यिनीहरू जागिरभन्दा, तर यिनीहरूलाई चाहिँ केही न केही चाहिन्छ। कार्यालयको समयको सीमामा बाँधिएको मन पराउँदैनन् र यिनीहरू कामप्रति गम्भीर हुन्छन्। वास्तवमा शनिबार जन्मेका मानिसहरूका लागि लक्ष्य निर्धारित गर्न सजिलै छैन। शनिबारसँग सम्बन्धित व्यापार व्यवसाय, शिक्षण, गैर सरकारी संस्थाको काम गर्न सबै प्रकारका सेवा र कार्यहरूमा तिनीहरूका लागि राम्रो हुन्छ भन्ने कुराहरू दर्शिन्छ। यसैगरी यिनीहरूले चाहिँ शनिबार जन्मेका व्यक्तिहरूलाई जीवनमा माया गर्ने, जस्तै शनिबार जन्मेका मानिसहरू आफ्नो प्रेम जीवनप्रति गम्भीर हुन्छन् र यिनीहरू आफ्नो आफै धेरै भावुक हुन्छन्। त्यसैले यिनीहरू सधैँ अरूप्रति भावुक हुन्छन् र यिनीहरू सच्चा प्रेमी हुन्छन्। आफ्नो प्रेम जीवनलाई चाहिँ कहिल्यै पनि तनावमा देख्न सक्दैनन्। यद्यपि शनिबार जन्मेका मानिसहरू स्वभावले धेरै लज्जालु हुन्छन्। कहिलेकाहीँ यिनीहरूको लज्जालु स्वभावकै कारणले गर्दाखेरि यिनीहरूको आफ्नो भावना व्यक्त गर्न ढिलाइ हुन्छ। मानिसहरू आफ्नो जीवनसाथीको बारेमा गम्भीर हुन्छन्। सधैँ यिनीहरूलाई आफ्नो जीवनसाथी खुसी देख्न चाहन्छन्। अरू यिनीहरू आफ्नो परिवारप्रति चाहिँ विशेष गरेर एकदमै प्रतिबन्ध लगाव हुने गर्दछ भने यिनीहरूलाई चाहिँ बच्चा एकदमै यिनीहरूलाई बच्चाहरू मनपर्ने, सधैँ यिनीहरूको अगाडि फरक फरक गम्भीर छवि प्रस्तुत गर्ने, कहिलेकाहीँ यिनीहरू चाहिँ कुनै कुरामा चाहिँ प्रियजनसँग रिसाउने गर्दछन् भने यिनीहरूको रिस लामो समयसम्म रहन्छ। यिनीहरू आफ्नो प्रेम जीवनमा ईर्ष्यालु अलिकति पनि हुन्छन्, अर्थ तिनीहरूलाई आफ्नो प्रेमले अरू कसैसँग धेरै कुरा गरेको मन पर्दैन। अब स्वास्थ्यको विषयमा यिनीहरूलाई चाहिँ निश्चित रूपमा उमेरको हिसाबले पनि हड्डी, गठिया रोगहरू, शारीरिक कमजोरीहरू एकदमै बढी आउने गर्दछन्। त्यसका कारणले अलिकति स्वास्थ्यको ख्याल गर्नुपर्छ। यिनको नकारात्मक गुण भनेको यी मानिसहरू अल्छी हुन्छन् र सजिलै घुलमिल हुँदैनन्। यिनीहरू समूहमा काम गर्न मन पराउँदैनन् र गम्भीर हुन्छन् र धेरै साथीहरू हुँदैनन्। यिनीहरू देखावटीमा विश्वास गर्दछन्। त्यसका कारणले यी कमी कमजोरी हुन् जो शनिबार जन्मेका व्यक्तिहरू। त्यस कारणले यो कुराहरूलाई एकदम ख्याल गर्नुपर्छ। सधैँ भगवान हनुमानजीको पूजा शनिबार जन्मेका व्यक्तिहरूले गर्नुपर्छ। लक्ष्यमा ध्यान राखेर अगाडि बढ्नुपर्छ, लक्ष्य ताकेर अगाडि बढ्नुपर्छ। यिनीहरूलाई शनिबारको दिनमा शिवको मन्दिरमा जल अभिषेक गर्नुपर्छ। सधैँ गम्भीर हुनु, हानिकार हुनु, सङ्गीत कला क्षेत्रमा केही ध्यान दिने, यी कुराहरूलाई चाहिँ एकदमै अवलोकन गर्नुपर्छ है भन्ने कुराहरू यिनको शास्त्रले देखिन्छ। कहिलेकाहीँ यिनीहरूलाई फेरि ठुलो ढोकाहरू, बाधाहरू पनि नहोला भन्न सकिँदैन। त्यसकारणले करियरको हिसाबले यिनीहरूले मेहनतमा आफ्नो लक्ष्यलाई बदल्छन्, आफ्नो भाग्य बदल्छन्, समर्थन प्राप्ति हुन्छ र अलिकति ख्याल चाहिँ गर्नै पर्ने स्थिति हुन्छ। किनकि शनिबार जन्मेका व्यक्तिहरूलाई एउटा किसिमले सत्य हुन्छन् र यिनीहरू चाहिँ आफ्नो वचन हार्दैनन्। शनिबार जन्मेका व्यक्तिहरूले अधिकांश कन्जुस र छिटो रिसाउने खाले, लोभी खाले पनि अत्याधिक बढी हुन्छन् भन्ने कुराहरू शास्त्रले देखाउँछ। सकारात्मक पक्षमा यी जस्तोसुकै कठिन परिस्थितिमा पनि अगाडि बढ्न सक्ने, मुस्कुराइराख्ने, लड्न सक्ने, अडिग रहने, शनिदेवको आशीर्वाद कृपाका कारणले यिनीहरू सफलता प्राप्ति गर्छन्। र शनिबार जन्मेका मानिसहरू तौल अलिकति कम हुन्छ तर पातलो हुन्छन्। जागिर र व्यापार व्यवसायका क्षेत्रमा सामान्य विज्ञान, कृषि, सवारी साधन अनि न्यायाधीश, IT क्षेत्रहरू, इन्जिनियर क्षेत्रहरू, जासुस, गुप्तचोर अनि एजेन्सीहरू, ढुङ्गा गिटी ठेक्कापट्टाको कामहरूमा एकदमै राम्रो हुन्छ। अब हड्डी, गठिया, पत्थरी, जोर्नी दुख्ने यी कमी कमजोरीहरू, अपरेसन, यी कुराहरू यिनको जीवनमा हुन्छ। शिक्षा दीक्षाको क्षेत्रमा यिनीहरूलाई चाहिँ अलिकति बाधक हुन्छ, पढाइमा अलिकति समस्याहरू आउँछ। प्रेम जीवन, वैवाहिक जीवनमा चाहिँ अलिकति विशेष हेरचाह गर्ने, केयर गर्ने प्रेम प्रेमिकाको विशेष गरेर यिनको जीवनमा हुने गर्दछ। शनिबार जन्मेका व्यक्तिहरू भाग्य परिवर्तन गर्ने शक्ति चाहिँ यिनीहरूलाई चाहिँ बेसकरी हुन्छ है। यिनको आफ्नो भाग्य चाहिँ आफै बनाउने गर्छन्, कसैको भर रहँदैन, तर सङ्घर्षसँग धेरै लड्छन् यिनीहरू चाहिँ जीवनमा। यिनीहरूलाई अब्जसको अब्जस, अब्जसको अब्जस आइराख्ने गर्छ। ज्योतिष शास्त्र अनुसार शनिबार जन्मेका व्यक्तिहरूले शनिदेवको पूजा गर्नाले, पिपलका रुखमुनि दियो बाल्दिनाले, परिक्रमा गर्नाले शनिदेवको आशीर्वाद कृपाहरू प्राप्ति हुन्छ र जीवनमा सफलता हेतु यदि शनिबार जन्मेका व्यक्तिहरूले उतार चढावको सामना, मानसिक रूपमा समस्याहरू शनिदेवको आशीर्वादले अत्यन्त सफलता प्राप्ति गरेरै छोड्छन्। शनिदेवको आशीर्वाद सधैँ साथमा रहन्छ। शनिबार जन्मेका व्यक्तिहरूले शनिदेव दयालु हुनुहुन्छ, त्यसका कारणले जन्मेका व्यक्तिहरूले जीवनमा कठिनाइको सामना गरे पनि शनिदेवका कृपाले एक दिन न एक दिन यिनीहरूले सफलता प्राप्ति गरेर छोडेकै हुन्छन् र मेहनती भएका कारणले पनि आफ्नो कर्ममा यिनीहरू सफलता प्राप्ति गरेर छोडेकै हुन्छन् भन्ने कुराहरू र वफादारीका साथसाथै वफादारीका शीर्षमा यिनीहरू अगाडि पुग्छन् र आफ्नो भाग्य बनाउँछन्। त्यसमा कुनै प्रकारको बाधा अवरोधहरू यिनीहरूलाई आउँदैन। त्यसका कारणले आफ्नो कडा मेहनत र सङ्घर्ष गरेर सिद्धान्त पालना गरेर यिनीहरूले आफ्नो जीवनमा रङ र रूप फेर्छन् भन्ने कुराहरू छ र करियरमा राम्रो विकल्प शनिको कुराले गर्दाखेरि यिनीहरूले ब्याङ्किङ करियर पनि बनाउन सक्छन् भन्ने कुराहरू छ र अनुशासनको पालना गरेर परिश्रमको प्राप्त गरेर जीवनमा अगाडि बढ्छन्। शनिबार जन्मेका व्यक्तिहरूले तनावको व्यवस्थापन गर्नु भएन, सम्बन्ध खुल्ला सञ्चारको अभ्यास गर्नु भएन र यी कुराहरूमा विशेष ध्यान दिएर यदि अगाडि बढेमा शनिबार जन्मेका व्यक्तिहरूले पक्कै पनि जीवनलाई आफ्नो कायापलट परिवर्तन गर्न सक्ने क्षमता हुन्छ। राधेश्याम, हर हर महादेव भन्दै म विशेष गरेर बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्।